तपाईको शक्ति मतदान हो, त्यो मतदानबाट तपाईको सरकार निर्माण गर्नुहोस् जसका
जनताको इच्छा पूर्ति गर्छ, जनताको हितको लागि, जनतालाई न्याय दिनुको लागि नेपाल नागरिक पार्टीको आवश्यकता।
आज म 56 वर्षको उमेरमा कुनै पनि दल र पार्टीको आजसम्म एउटा साधारण सदस्य पनि लिएको छैन र आजसम्म मैले कसैलाई मत पनि हालेको छैन।
र मुलुक बनाउन हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने?
सिंहदरबार र सर्वोच्च अदालत जल्छ, राज्य संहार हुन्छ। त्यस कारणले तपाईको मत तपाईको भविष्य हो भन्ने निवेदन गर्न चाहन्छु।
विचारधारा र उद्देश्यलाई जन माझमा पुर्याउने यो कार्यक्रम हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ।
सहभागितामूलक लोकतन्त्र, प्रगतिशील र सक्षम एवं रणनीतिक वैदेशिक नीतिका अवधारणा मुलुक र निर्माण विकास गर्न
भएको व्यतिथि, विसङ्गति, नातावाद, कृपावाद र चरम भ्रष्टाचारलाई उजागर गर्न सफल भएको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ।
तपाई जहाँ भए पनि नेपाली हो, त्यस कारणले तपाईको मन सदैव नेपाली छ। हामी त्यो विषयलाई सम्बोधन गर्न उपस्थित भएका।
पार्टी त चाहिँ राजनीतिमा बसेका मान्छेहरूले गर्लान्, राम्रो होला र एउटा राज्यले चाहिँ सही दिशानिर्देश लिला भन्ने कुरा हामीले सोचेका थियौँ।
नेता जन्माउन आएका हौँ, नेता हुन आएका होइनौँ। राजनीति सत्ता र शक्तिमा पुग्ने माध्यम मात्र होइन, यो राष्ट्र सेवाको मार्ग पनि हो।
विदेशीले किनिदिएको जेलमा तेल लगाएर, सर्वहाराको गीत गाउन लगाएर, गर्दन रेटेर पैसा उठाउनेलाई तपाईँले मतदान गर्नुभयो भने मुलुकको अवस्था 76 जनाको नरसंहार हुन्छ। सिंहदरबार र सर्वोच्च अदालत जल्छ, राज्य संहार हुन्छ। त्यस कारणले तपाईँको मत तपाईँको भविष्य हो भन्ने निवेदन गर्न चाहन्छु। तपाईँ यस्तो नेतृत्वलाई छान्नुहोस् जुन नेतृत्वले राष्ट्रको प्रतिबिम्ब गर्दछ, मुलुकवासीको प्रतिनिधित्व गर्दछ, अन्तर्राष्ट्रिय जगतमा उपस्थितिले नेपालको पैमान र स्वाभिमानलाई प्रतिनिधित्व गर्दछ। त्यस कारणले हामी त्यो पैमान र अभिमान कायम गर्न सक्ने शासकीय योग्यता र शासकीय नैतिकता नेपाल नागरिक पार्टीमा छ भन्ने बेहोरा सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै हामीले भनेका छौँ, तपाईँको शक्तिले नै तपाईँको सरकार निर्माण हुन्छ। तपाईँले तपाईँको शक्तिलाई दुरुपयोग गर्नुभयो भने 35 वर्षका पातकीय शासकहरू स्थापित हुन्छन्, जसका परिणाम आज 27 खरबको ऋण छ, जसका परिणाम विदेशीलाई मलाई भेट्न देऊ प्रभु भन्दा विदेशीले त्यसमा सुनवाई गर्दैन। त्यस कारणले हामीले भन्यौँ, तपाईँको शक्ति मतदान हो, त्यो मतदानबाट तपाईँको सरकार निर्माण गर्नुहोस्, जसका कारणले तपाईँ विदेशीहरूको समकक्षमा बस्दा गर्वले छाती उचालियोस् भन्ने त्यस्तो किसिमको सरकार निर्माण गर्नुहोस् भन्ने। र आम जनता तपाईँहरू मार्फत नागरिकलाई निवेदन गर्न चाहन्छु, अब भ्रष्टाचारीलाई होइन विकासशीललाई जोड्नुहोस्, जसका कण कणमा, रगत रगतमा, मासु मासुमा, हाड हाडमा नेपाली जनताको तन र मन छ र नेपाली जनताको अवस्थाको बोझ छ, त्यसलाई छनौट गर्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु। यसका साथसाथै हामीले युवा केन्द्रित दृष्टिकोण व्यक्त गरेका छौँ। युवा भनेको युवाको जुन जोस छ त्यो नै राष्ट्रको आशा हो। नयाँ सोचले नयाँ नेपाल निर्माण गर्न सक्दछ। त्यस कारणले आम युवाहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, तपाईँ यो देशको भविष्य हो, त्यस कारणले नेपाल नागरिक पार्टीमा जोडिएर यो मुलुकको भविष्य कोर्नुहोस् सविनय निवेदन गर्न चाहन्छु। महिलाहरूको सन्दर्भमा पनि हामी अत्यन्तै संवेदनशील छौँ र भन्छौँ र हामीले भनेका छौँ, महिला अघि बढे देश अगाडि बढ्छ। त्यस कारणले हामीले महिलाको सहभागितालाई अत्यन्त गम्भीरताका साथ हेरेका छौँ। त्यस कारणले आम नेपाली आमाहरू, आम नेपाली दिदीहरू, आम नेपाली बहिनीहरू, आम नेपाली छोरीहरू नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्न चाहन्छु। र प्रवासमा रहेका नेपालीहरूलाई सञ्चार माध्यमबाट निवेदन गर्न चाहन्छु र म तपाईँहरूलाई भन्दछु, तपाईँ जहाँ भए पनि नेपाली हो, त्यस कारणले तपाईँको मन सदैव नेपाली छ। हामी त्यो विषयलाई सम्बोधन गर्न उपस्थित भएका हौँ। हामी तपाईँको पलो लिएर तपाईँबाट भिक्षा मागेर नेपाली जनतालाई ढाँट्नका निमित्त उपस्थित भएका होइनौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस कारणले तपाईँको गतिमा यो मुलुकको भविष्यको गति जोडिएको छ। त्यस कारणले तपाईँ विदेशमा बस्ने आम नेपाली दाजुभाइलाई नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्न चाहन्छु। र तपाईहरूको आम सञ्चार माध्यमबाट नेपाल नागरिक पार्टीका विषयमा तपाईहरूको कुनै जिज्ञासा छ, दृष्टिकोण छ, विचार छ भने हामीले नेपाल नागरिक पार्टीको वेब पेज खडा गरेका छौँ, फेसबुक लिङ्क, फेसबुक पेज खडा गरेका छौँ। प्रत्येक नेपाली नागरिकले त्यो फेसबुक पेज र हाम्रो त्यो वेबसाइटमा आफ्ना दृष्टिकोण व्यक्त गर्ने नैसर्गिक हक रहेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। र अन्तिममा 21औं शताब्दीको उज्यालीकरण, 21औं शताब्दीको चेतनाबाट भरिपूर्ण यो सञ्चार माध्यमबाट विश्व जगतमा हाम्रा ओपिनियनहरू, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा व्यवहारहरूलाई चाहिँ संसारभरि सम्प्रसारण गरिदिनु हुने सञ्चारकर्मी मित्रहरूलाई सधन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरूको गरिमामय र गौरवमय उपस्थितिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्दछु। जय देश, जय नागरिक।
नेपाल नागरिक पार्टीको आवश्यकता किन पर्यो अहिलेको परिवेशमा? अहिलेको अवस्थामा चाहिँ धेरै दल पार्टीहरू दर्ता भएका छन् र दल दर्ता क्रममा चाहिँ हाम्रो नेपाल नागरिक पार्टीको पनि दल दर्ता भयो। तर नेपाल नागरिक पार्टीको उद्देश्य के हो, मकसद के हो, के को लागि यो नेपाल नागरिक पार्टीको जन्म भयो भन्दाखेरि नेपाल नागरिक पार्टीको जन्म भ्रष्टाचार, अन्याय, अत्याचार, व्यक्तित्वको अन्त्य गर्नको लागि नेपाल नागरिक पार्टीको जन्म भएको हो। र नेपाल भनेको देश हो। आज नेपाल देशलाई चिनाउनुको लागि नेपाल नागरिक पार्टीको आवश्यकता भयो। आज धेरै दल पार्टीले नेपाल देशलाई लिलामी गरेर बेचेर खाएको कारणले नेपाल देशलाई, यो देशलाई देश विदेशमा पहिचान दिलाउनुको लागि नेपाल नागरिक पार्टीको आवश्यकता छ। र नागरिक भनेको जनता, आज जनताको हक अधिकारको लागि कुनै दल पार्टीले त्यस्ता जनताको लागि कुनै राम्रो काम नगरेको कारणले नेपाली नागरिक पार्टीको जन्म भएको। जनता भनेको जनताको आवश्यकता के हो? घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुशासनको व्यवस्था। यो व्यवस्था आजभन्दा पहिलाको दल पार्टीले कसैले पनि लागू गर्नु सकेन। त्यसको आवश्यकता नेपाल नागरिक पार्टीमा काममा आएको कारणले गर्दाखेरि नेपाल नागरिक पार्टीले यो जिम्मेवारी लिएर, कर्तव्य लिएर जनताको इच्छा पूर्ति गर्छ, जनताको हितको लागि, जनतालाई न्याय दिनुको लागि नेपाल नागरिक पार्टीको आवश्यकता भएको छ। र नेपाल नागरिक पार्टीले नागरिक उत्तरदायित्व र देशभक्ति, सहभागितामूलक लोकतन्त्र, प्रगतिशीलता र सक्षम एवं रणनीतिक वैदेशिक नीतिका आधारमा मुलुक निर्माण र विकास गरौँ भन्ने मूल मन्त्र बनाएको छ। यहाँहरूको अमूल्य समय र सक्रिय उपस्थितिले यस कार्यक्रमलाई अझै सफल, सशक्त र ऊर्जाशील बनाएको छ। पार्टीको नीति, विचारधारा र उद्देश्यलाई जनमाझमा पुर्याउने यो कार्यक्रम हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो पार्टी सबै जनताको हक अधिकार, समानता, न्याय र समृद्धिको पक्षमा अडिग रहँदै आएको छ। आजको यो भेला आपसी एकता मजबुत बनाउने, सङ्गठनलाई थप सुदृढ गर्ने र भावी कार्यदिशा तय गर्ने महत्त्वपूर्ण अवसर हो। हामी सबै मिलेर पार्टीलाई अझ बलियो बनाउँदै जनताको सेवामा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा पार्टीका साथीहरूलाई हार्दिक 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 स्वागत गर्दै शब्दलाई समाप्त गर्न चाहन्छु।
भनेको यो सर्वसाधारण जनताहरूको र सर्वसाधारण नागरिकहरूको हक हित, शान्ति, सुरक्षा, राज्य र जनताको दुवै पक्षहरूलाई चाहिँ सम्हालेर लान र आफ्नो राष्ट्रियता गौरवताको लागि बचाइराख्नका लागि यो पार्टीको जन्म भएको छ। र यसमा हाम्रो दिन प्रतिदिन हामी यस राजनीतिक क्षेत्रमा आउनुपर्ने मान्छेहरू त सायद हामी थिएन होला, तर अहिलेको परिस्थिति, समय र अनुकूलले गर्दाखेरि हामीलाई यो राजनीति माहौलमा डोर्याउनको लागि चाहिँ नि जनताहरूको चाहिँ नि भावना बुझ्नको लागि नै हामी यस राजनीतिक पार्टी स्थापित गरेर आएका छौँ। किनभनेदेखि हामी एक व्यावसायिक मान्छेहरू र हामी एक आफ्नो लागि कसरी बाँच्ने, कसरी गर्ने र आफ्नो सेल्फ डिपेन्ड कसरी हुन सकिन्छ भनेर हामी एउटा बाटोमा लागिरहेका र हामी आफ्नो पौरख गरेर खाइरहेका बाँचिरहेका मान्छेहरू आज हामी आफू बाँचेर अरूलाई बचाउने काममा लागिरहेका मान्छेहरू आज हामी चाहिँ तपाईँको पार्टी त चाहिँ राजनीतिमा बसेका मान्छेहरूले गर्लान्, राम्रो होला र एउटा राज्यले चाहिँ सही दिशानिर्देश लिला भन्ने कुरा हामीले सोचेका थियौँ। ताकि त्यो कुरा आज हुन नसकेको हुँदाखेरि हामी बाध्यता मजबुरताले हामी चाहिँ तपाईँहरूको सामुन्ने, जनताका सामुन्ने हाम्रा घोषणा पत्रहरू लिएर हामी उपस्थित हुँदैछौँ। जति सक्दो चाँडो हामी यो घोषणा पत्रहरू लिएर हामी घर दैलो कार्यक्रममा उपस्थित हुनेछौँ र नेपाली जनताहरूका पीर मार्कालाई चाहिँ हामी एकदम चाहिँ हाम्रो छातीमा आत्मामा राखेर चाहिँ मन वचन र कर्मले नै पूर्णता दिँदै लानेछौँ भन्ने कुरा हामी पूर्णता विश्वासका साथ हामीले यो पत्रकार सम्मेलनलाई आज हामीले यहाँ चाहिँ अगाडि बढाउँदै आएका छौँ र चाहिँ निकट भविष्यमा यस्ता हाम्रा कार्यक्रमहरू दिन प्रतिदिन अगाडि बढाएर लिएर जानेछौँ। र हामीले चाहिँ हामी यस पार्टीको जन्म जसरी भएको छ र यसका दिशानिर्देशहरू जसरी छन्, नागरिक उत्तरदायित्व र देशभक्ति, सहभागितामूलक लोकतन्त्र, प्रगतिशील र सक्षम एवं रणनीतिक वैदेशिक नीतिका अवधारणा मुलुक र निर्माण विकास गर्नका लागि हामीले यसका मूल एजेन्डाहरू राखेर तपाईँहरूको सामुन्ने हामी उपस्थित भइसकेका छौँ। र सम्पूर्ण देशमा यस्तो व्यथिति भयो, यस्तो अवस्था आयो, यो व्यथिति र यो जुन चर्को जुन एउटा नेपाली जनताहरूलाई चाहिँ मार परिरहेका कुराहरू छन्, यी मारका लागि हामी सधैँ पनि साथमा बसेर अगाडि बढ्ने नै छौँ भन्ने प्रतिबद्धताका साथ हामीले यो पत्रकार सम्मेलन गरेको छौँ। र आजसम्म म कुनै पनि पार्टी र दलको, आज म 56 वर्षको उमेरमा कुनै पनि दल र पार्टीको आजसम्म एउटा साधारण सदस्य पनि लिएको छैन र आजसम्म मैले कसैलाई मत पनि हालेको छैन, ताकि मेरो विचारभन्दा अलग किसिमका मान्छेहरू हुँदाखेरि मैले आजसम्म कसैलाई पनि मत हाल्न म योग्य ठानेर चाहिँ मत हालेको छैन, योग्य देखेको छैन र मैले मत पनि दिएको छैन। तर अब आफ्नो लागि म आफ्नै मत दिनको लागि म तयार भएर नेपाली जनताहरूको लागि अगाडि चाहिँ आउन सकौँ भन्ने भावनाका साथ म यहाँहरूको कार्यक्रमलाई स्वागत योग्य ठान्दै म यहाँहरूको उपस्थितिलाई चाहिँ सधन्यवाद टक्र्याउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय देश।
राजनीति मेरो नैतिक जिम्मेवारीको कारणले गर्दाखेरि म राजनीतिमा छु। जेनजेड अपराइजिङले शासन व्यवस्थामा भएको व्यतिथि, विसङ्गति, नादावाद, कृपावाद र चरम भ्रष्टाचारलाई उजागर गर्न सफल भएको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। त्योभन्दा पर गएर हेर्दा हाम्रो राज्य संयन्त्र सिस्टम नै फेल भइसकेको र अब स्टेट नै फेल हुने अवस्थामा आइसकेको कारणले गर्दा म मेरो सम्पूर्ण कुरा त्यागेर अब राजनीतिमा होमिएको छु। अब मुलुक बचाउन र मुलुक बनाउन हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? त्यस कारणले गर्दाखेरि म आम नागरिकलाई के भन्न चाहन्छु भने, धेरैजनालाई सोद्धा नागरिकको राजनीतिप्रति चासो भेटिनँ मैले। कतिपय साथीहरू भोट हाल्दैमा मेरो नागरिक जिम्मेवारी सकियो भनेर पन्चिनु हुँदो रहेछ, तर त्यसरी पन्चिनु मिल्दैन। यदि देशको यो राजनीतिको जिम्मा लिने हो भने आउनुहोस्, हामीलाई साथ दिनुहोस्, अगाडि बढौँ। हाम्रो पार्टी दर्ता भएको एक महिना र केही दिन मात्र भएको छ। हामीसँग विचार छ, हामीसँग देश बनाउने हुटुटी छ, हामीसँग पैसा छैन, हामीसँग सङ्गठन छैन, तर हामी कोही भन्दा कम छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा राजनीति सिद्धान्तनिष्ठ हुनुपर्छ, राजनीति समाधानमुखी हुनुपर्छ। राजनीतिले देशको नागरिकलाई सक्षम र गुणस्तरीय नागरिक जीवन दिन सक्नुपर्छ। यदि राजनीतिले त्यो दिन सक्दैन भने त्यस्तो नागरिकले त्यस्तो राजनीति र त्यो परम्परागत दलको पछाडि लागेर झन्डा बोकेर हिँडेको देख्दा रुन मन लाग्छ। यदि हिजो अस्ति यो क्राइसिस, यो सङ्कट राम्ररी व्यवस्थापन नभएको भएदेखि हामीले झन्डा होइन अहिले कटोरा बोकेर हिँड्नुपर्ने हुन्थ्यो। त्यस कारणले गर्दा हामीले नागरिकवादमा आधारित हाम्रो राजनीतिक दर्शन र नागरिक तन्त्र हाम्रो विचार र सिद्धान्तमा आधारित मेरा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, चारवटा पिलरलाई हामीले विश्वास गरेर अब हामी देश बनाउनको लागि अगाडि बढिसकेका छौँ। हजुरहरूले साथ दिनुहोला। हाम्रो सङ्गठनात्मक संरचनाको कुरा गर्नुपर्दा हामी 54 सदस्यीय केन्द्रीय सदस्य छौँ। त्यसमध्ये 27 जना केन्द्रीय सदस्य हुनुहुन्छ भने 27 जना पदाधिकारी हुनुहुन्छ। पदाधिकारीमा नम्बर 1 मा सभापतिज्यू, नम्बर 2 मा 3 जना वरिष्ठ नेता, नम्बर 3 मा 7 जना उपसभापतिज्यूहरू, नम्बर 4 मा म लगायत 2 जना महामन्त्री, एउटा महामन्त्रीको पोस्ट अझै खाली छ। हामीले महिला सकेसम्म तराई र मधेसबाट चाहिँ प्रतिनिधित्व गर्न खोजिरहेका छौँ। त्यसै गरी 7 जना सहमहामन्त्रीहरू, 1 जना कोषाध्यक्ष, 2 जना सहकोषाध्यक्ष, 1 जना प्रवक्ता, 2 जना सहप्रवक्ता र 1 जना सचिवज्यू। यो सङ्गठनको कुरा गर्दै गर्दा हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ कि हामीले सङ्घीयता मान्छौँ कि मान्दैनौँ, लोकतान्त्रिक गणतन्त्र मान्छौँ कि मान्दैनौँ। हामीले अहिले भएको संविधान मान्छौँ, अहिले भएको सङ्घीयता मान्छौँ। सङ्घीयतामा अलिकति सङ्घीयतालाई चाहिँ चुस्त दुरुस्त गर्नुको लागि के गर्नुपर्छ भनेर हामीले विज्ञहरूसँग छलफल गरेर व्हाइट पेपर, श्वेतपत्र जारी गर्ने सिलसिलामा छौँ। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई के आह्वान गर्छु भने पछाडि बसेर देशको स्थिति डामाडोल भएको हेर्नुभन्दा अगाडि आएर राजनीतिको जिम्मा लिनुहोस्, आँट गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्छौँ। हामी नेता जन्माउन आएका हौँ, नेता हुन आएका होइनौँ। राजनीति सत्ता र शक्तिमा पुग्ने माध्यम मात्र होइन, यो राष्ट्र सेवाको मार्ग पनि हो। त्यस कारणले गर्दा अब अरू देश, सिङ्गापुर घुमियो, सिङ्गापुरमा काम गरियो, बेलायत घुमियो, बेलायतमा काम गरियो। अब ती विकसित देशहरू जस्तै हाम्रो देश पनि विकसित बनाउन सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ हामी अगाडि आएका छौँ। यो अनुहारले अब हेडलाइन्स बनाउँछ। यो अनुहार तपाईँको क्यामेरामा, मोबाइलमा कैद गरिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई।